रिम्स कलेजका तथा प्रणिता कलेजका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो आज दीक्षित भएर विदाई हुँदै हुनुहुन्छ र नयाँ आगन्तुक भाइ बहिनीहरूलाई पनि म आफ्नो व्यक्तिगत तर्फबाट, त्यसै गरी लाहान एभरेस्ट कलेजको तर्फबाट हार्दिक बधाई तथा विदाई अनि स्वागत पनि गर्न चाहन्छु। स्वीकार्नुहोस्। दाइले धेरै कुरा अघि भन्नुभयो। यस सगरमाथा पहिला माध्यमिक विद्यालय हुँदा र त्यसपछि उच्च माध्यमिक विद्यालयतर्फ जाँदै गर्दा धेरै कुराहरूमा उहाँलाई जब जब समस्या हुन्थ्यो, जब जब कन्फ्युजन हुन्थ्यो, तब तब उहाँले मलाई फोन गरेर, भेटेर, बोलाएर विभिन्न सल्लाह र सुझाव लिने गर्नुहुन्थ्यो। मैले आफ्नो विवेकले भ्याएसम्म उहाँलाई अलिकति पनि कन्जुस्याइ नगरिकन आफूले जानेका बुझेका कुराहरू उहाँलाई म सहयोग गर्ने गर्थेँ। सायद त्यसैले होला आज म 5 दिन पहिले मलाई उहाँले चिठी पठाउनु भएको थियो, तर म करिब करिब आज नभ्याउने अवस्थामा थिएँ। तर बिहानै 6:30 बजे नै उहाँले मलाई पटक पटक फोन गर्नुभएछ। मैले थाहा पाइनँ, पछि कल ब्याक गरेर उहाँले होइन भाइ तपाईँ त आउनै पर्छ, तपाईँले कुनै पनि अवस्थामा मलाई साथ दिनुपर्छ, आउनै पर्छ भनेर भनेपछि म उहाँको कुरा नकार्न सकिनँ र आजको यस कार्यक्रममा करिब करिब फुल टाइमकै रूपमा म यहाँ बसिरहेको छु। यहाँ उभिएर मैले बोल्दै गर्दा प्रदीप दाईको बारेमा सिरहा जिल्लामा एउटा बलियो शैक्षिक संस्थाको सुरुवातदेखि अहिलेसम्म उहाँले नेतृत्व गरिरहनु भएको छ। विभिन्न हाम्रा पेसागत सङ्गठनमा पनि उहाँको एउटा सफल नेतृत्व हामीले प्राप्त गरिरहेका छौँ। हामीलाई खुसी लाग्छ यहाँ सगरमाथाको कम्पाउन्डमा आउँदा र प्रदीप दाईको नजिकमा बसेर उहाँसँग कुराकानी गर्दा, उहाँसँग छलफल गर्दा हामीलाई पनि ऊर्जा प्राप्त हुन्छ। मैले त्यसरी बुझेको छु। भाइ बहिनीहरू, पक्कै पनि कुनै पनि शिक्षक पूर्व हुँदैन, त्यसै गरी कुनै पनि विद्यार्थी पूर्व हुँदैन। हामी पूर्व विद्यार्थी पूर्व शिक्षक भन्छौँ, सायद त्यो शब्द हामीले सच्याउनु पर्ने हुन्छ। म गौरवान्वित छु, मेरो विद्यार्थी हाम्रो दिलीप ठाकुर भाइ यहीँ हुनुहुन्छ। मेरो विद्यार्थी सायद तपाईँहरूलाई अहिले अध्यापन गरिरहनु भएको छ, कहीँ कतैबाट उहाँले तपाईँहरूलाई ज्ञान बाँडिरहनु भएको हुन्छ। मलाई त्यसैमा खुसी लाग्छ। कुनै पनि संस्थाको सफलता भनेको, त्यो संस्थाको सफलता भनेको तपाईँ विद्यार्थीहरूले आज दीक्षा लिएर, तपाईँ दीक्षित भएर सर्टिफिकेट लिएर मार्केटमा तपाईँ जानुहुन्छ र त्यहाँ सफलता प्राप्त गर्नुभयो भने त्यतिखेर मात्र सगरमाथा पक्कै पनि सगरमाथा बन्छ भन्ने मलाई लागेको छ र त्यस दिशातर्फ यहाँहरूले पक्कै पनि आफ्ना कदमहरू चाल्नुहुनेछ। एउटा शिक्षकले कन्टेन्ट मात्र पढाउँदैन, एउटा शिक्षकले जीवन पढाउँछ। जब तपाईँ जीवन पढ्नुहुन्छ अनि मात्रै तपाईँ आफ्नो जीवनमा सफल बन्न सक्नुहुन्छ। त्यस कारणले गर्दा शिक्षकले कन्टेन्ट पढाउँदा काहीँ कतै नबुझेको भए उसले पढाएको जीवन तपाईँले बुझ्न जरुरी छ। तपाईँले काहीँ कतै कन्टेन्ट बुझ्नु भएन भने उहाँले पढाएको जीवन तपाईँले सिक्नुभयो भने पक्कै पनि तपाईँ सफल हुनुहुन्छ। मैले नाम नबिर्सेको भए यामबहादुर कार्की भाइ यहीँ हुनुहुन्छ, मैले नाम सही भनेको छु होला। यहाँले टप गर्नुभएको छ। मेरा विद्यार्थीहरूले पनि युनिभर्सिटी टप गरेका छन्।
आज उहाँहरू जुन ठाउँमा हात हाल्नुहुन्छ त्यही टप गर्नुहुन्छ। किन? त्यो कन्टेन्टको कारण होइन, जीवन पढाएको कारणले गर्दा उनीहरूले सफलता हासिल गर्ने हो। एउटा शिक्षकले जहिले पनि जीवन पढाउने गर्छ, हामी जीवन पढाउँछौँ। र यहाँ धेरै दाइले अघि विषय छोडेर जानुभएको छ, विषय कोट्याएर जानुभएको छ। मेरा अगाडि पत्रकार साथीहरू, पत्रकार भाइहरू, मैले चिनेकै पत्रकार भाइहरू देखिरहेको छु। यहाँहरूले यो कदम उहाँले बोलेका कुराहरू पक्कै पनि नोट गर्नुभएको छ। मधेस प्रदेश आज तपाईँहरूलाई थाहा छ, शिक्षाको इन्डेक्समा, एजुकेसन इन्डेक्समा, पोभर्टीको इन्डेक्समा, हेल्थको इन्डेक्समा सायद कतै छैटौँ कतै सातौँ प्रदेशको रूपमा रहेको छ। त्यतिखेर हामीलाई दुःख लाग्छ, यो किन भइरहेको छ, किन हाम्रो शिक्षा पछाडि परिरहेको छ, शिक्षामा हाम्रो इन्डेक्स किन पछाडि छ, स्वास्थ्यमा हाम्रो इन्डेक्स किन पछाडि छ, सामाजिक विकासमा हाम्रो इन्डेक्स किन पछाडि छ। एकातिर हामी पछाडि छौँ भनेर हामीलाई इन्फेरिटी भइरहेको छ भने अर्कोतिर हामी के गर्दैछौँ, हाम्रा अभिभावकहरू यहाँ हुनुहुन्छ, हाम्रा विद्यार्थीहरूलाई ठुला सहरमा पठाउँदैछौँ, हाम्रो अर्थतन्त्र हामी त्यहाँ पठाउँदैछौँ। यदि मधेसलाई बलियो बनाउनु छ भने तपाईँले मधेसका विद्यालयहरूमा के कति कमजोरी छ गएर संस्थापकहरूलाई घचघच्याउनु पर्ने हुन्छ। तपाईँको यो कमजोरी छ, सुधार्नुहोस् त्यो भनेर यहीँको अर्थतन्त्र तपाईँले बलियो बनाउनु पर्ने हुन्छ। मधेसलाई हामी समृद्ध बनाउने भन्ने एकातिर, अर्कोतिर हाम्रा विद्यार्थीहरू काठमाडौँ विराटनगर पठाउने, स्वास्थ्यलाई बलियो बनाउने भन्ने हाम्रा बिरामीहरू सबै विराटनगर र काठमाडौँ पठाउने, त्यसै गरी सम्पूर्ण क्षेत्रमा अन्य प्रदेश पठाउने। अनि कसरी मधेस बलियो हुन्छ? तपाईँ मिर्चियामा हुनुहुन्छ, सगरमाथा छ, बिडी कलेज छ, अन्य विभिन्न विद्यालयहरू छन्, त्यहाँ भएका कमी कमजोरीहरू तपाईँहरू पहिल्याउनुहोस् र त्यसलाई आत्मसात गरेर अगाडि बढाउनलाई सहयोग गर्नुहोस्। अघि दाइले कति राम्रो कुरा भन्नुभयो, हामी 500 रुपियाँको एउटा भेस्ट किन्नलाई त्यहाँनिर चाहिँ पछाडि पर्छौँ, तर काठमाडौँ गयो भने 25देखि 30 हजारको उसले लुगा मात्रै हामीलाई सिलाइदिन्छ। अनि त्यहाँको अर्थतन्त्र बढ्यो कि बढेन? यहाँ 500 रुपियाँ हामी नतिर्ने, काठमाडौँ गएपछि 25,000देखि 30,000 तपाईँ लुगामा मात्र, ड्रेसमा मात्र तपाईँ खर्च गर्दै हुनुहुन्छ। यो एकदमै व्यवहारिक कुरा हो। त्यहाँ गएर तपाईँ डेरा भाडा लिनुहुन्छ, त्यहाँको अर्थतन्त्र बढ्यो। त्यहाँ गएर तपाईँ स्टेसनरी किन्नुहुन्छ, त्यहाँको अर्थतन्त्र बढ्यो। अनि हाम्रो अर्थतन्त्र के भयो त? घट्यो। म एउटा इकोनोमिक्सको विद्यार्थी भएको नाताले पनि, इकोनोमिक्स पढ्ने एउटा विद्यार्थी भएको नाताले पनि यहाँहरूले यो कुरामा यदि ध्यान दिनुभयो भने पक्कै पनि मधेस प्रदेश समृद्ध हुन्छ र मधेस प्रदेश समृद्ध भयो भने मात्र नेपाल समग्रमा समृद्ध हुन्छ। किनभने नेपालभित्र सबैभन्दा पछाडि इन्डेक्समा परेको मधेस, सबै इन्डेक्समा, मैले अघि नै भने, सबै इन्डेक्समा पछाडि परेको मधेसलाई मधेसले नै माया गरेन भने, तपाईँ अभिभावक र तपाईँ विद्यार्थी, तपाईँ शिक्षकले नै माया गर्नु भएन भने अरू प्रदेशबाट आएर तपाईँलाई माया गर्दैन। म हाम्रा यहाँ प्रमुख अतिथिको रूपमा परीक्षा नियन्त्रक, त्रिभुवन विश्वविद्यालयका सहनियन्त्रक, हाम्रा नियन्त्रक हुनुहुन्छ। उहाँले यसपालि कसैले गर्न नसकेको, धेरै वर्षदेखि हामीले धेरै फोरमहरूमा उठाउँदै गरेको कुरा उहाँले गरिदिनु भयो। एउटा हिम्मतवाला परीक्षा सहनियन्त्रकको रूपमा म उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईँहरूलाई दुःख लाग्ला, उहाँले यसपालि परीक्षामा केन्द्रलाई इन्टरचेन्ज गर्नुभयो, कसैको पनि होम सेन्टर दिनु भएन। या त विद्यार्थी एडमिसन गर्दै आउँदाखेरि मधेसमा, लाहाङमा या मिर्चिया पनि होला, सबभन्दा पहिला विद्यार्थीको प्रश्न के हुन्छ, सर तपाईँको कलेजको सेन्टर कहाँ पर्छ? यहाँबाट उसको पढाइको यात्रा सुरु हुन्छ। सायद तपाईँहरूले गर्नु भएन होला, तर विद्यार्थीको यात्रा त्यहाँबाट सुरु हुन्छ। अनि कतिपय कलेजहरू जहाँ सेन्टर हुन्छ उहाँहरूले हाम्रोमा होम सेन्टर हुन्छ भनिदिनुहुन्छ। परीक्षा लिने काम परीक्षा नियन्त्रण कार्यालयको हो। हामी भन्छौँ हाम्रो होइन, उसले जहाँ भन्छ त्यहीँ जानुपर्छ। यहाँ भन्ने फिक्स छैन, कहिले सिराप पर्छ, कहिले गोलबजार पर्छ, कहिले लाहाङ पर्छ, कहिले कठौडा पर्छ। हाम्रो सेन्टर त यही चार पाँचवटा केन्द्रमा घुमिरहन्छ। त्यस कारणले गर्दा यदि सेन्टर नै फलानु ठाउँ भनेर खोज्छौ भने हामी कहाँ एडमिसन नगरे पनि हुन्छ भनेर म चाहिँ भन्ने गर्छु। त्यो कुरामा आज हाम्रा सहपरीक्षा नियन्त्रक रामेश सरले एउटा राम्रो कामको सुरुवात गर्नुभएको छ। उहाँले होम सेन्टर तोड्नु भएको छ। विभिन्न ठाउँमा होम सेन्टर एउटा चाहिँ नदिएर इन्टरचेन्ज गर्नुभएको छ। यसले मलाई लाग्छ अब अलिकति विद्यार्थीहरूमा पनि पढ्ने भावनाको विकास हुन्छ भन्ने मलाई लाग्छ। मैले अघि पनि विद्यार्थी भाइ बहिनीहरूलाई भने, तपाईँहरूले के पढ्नुभयो भन्ने कुराले कुनै अर्थ राख्दैन, तपाईँले के सिक्नुभयो भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्छ भन्ने मलाई लाग्छ। र पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले सगरमाथामा, हिम्समा या प्रणीता एकाडेमीमा पढेर तपाईँहरूले सिकेर जानुभएको छ। पढ्नेभन्दा बढी सिक्ने कुरालाई तपाईँहरूले ध्यान दिनुभएको छ भन्ने मलाई लाग्छ। र अन्त्यमा अल्बर्ट आइन्स्टाइनले के भन्नुभएको छ भने, शिक्षा भनेको स्कुलमा सिकेका सबै कुरा बिर्सेपछि के बाँकी रहन्छ त्यो नै शिक्षा हो भनेर भन्नुभएको छ। तपाईँले जति घोक्नु भएको थियो, जति पढ्नु भएको थियो, त्यो बिर्सेपछि तपाईँसँग के बाँकी रहन्छ त्यो नै शिक्षा हो भनेर अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ। त्यसै गरी यहाँहरूले चिन्नुभएको मदन नोबेल पुरस्कार विजेता, 2014को नोबेल पुरस्कार विजेता मलाला युसुफजाईले भन्नुभएको छ कि एउटा किताब, एउटा कलम, एउटा बच्चा र एउटा शिक्षकले संसार बदल्न सक्छ। तपाईँ एउटा विद्यार्थी, एउटा बच्चा, तपाईँसँग एउटा किताब र एउटा कलम छ, तपाईँको साथमा तपाईँको शिक्षक हुनुहुन्छ, तपाईँको यति ऊर्जा भरिदिनु भएको छ कि अब तपाईँ पक्कै पनि सगरमाथा चढ्न सक्नुहुन्छ, तपाईँले संसार जित्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा सम्पूर्ण भाइ बहिनीहरूलाई फेरि पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यस सगरमाथा फाउन्डेसनका, एजुकेसन फाउन्डेसनका आदरणीय व्यक्तित्व मेरा आदरणीय दाई प्रदीप तिवारी दाईलाई हार्दिक धन्यवाद, बधाई व्यक्त गर्दै म आफ्नो शुभकामना मात्र भन्न चाहन्छु। धन्यवाद।